अस्ति हामीले यानफोको आधा मात्रै क्वेसन हल गरेका थियौँ। आज एकदम इम्पोर्टेन्ट छ किनभने अप्ठ्यारो पनि छ र धेरै पूर्णाङ्कको पनि छ, सो ध्यान दिएर सुन्नु होला है त। 14मा हेरौँ, सुम्मासेन यामासिता सानगा इमा डट डट चारवटा डट डट दिएको छ, एउटामा स्टार दिएको छ, त्यो स्टारवालामा चाहिँ कुन हुन्छ भनेको है त। लास्टमा वखारिमासका थाहा छ भनेको छ र उत्तर दिएको छ बीले तोनारिनो हेयानिमास यो नजिकैको कोठामा हुनुहुन्छ भनेको छ। नजिकैको कोठामा हुनुहुन्छ भन्ने उत्तर आउनलाई प्रश्नमा के होला त? पक्कै पनि नेपालीमा सोचौँ त, यामासिता सान कहाँ हुनुहुन्छ भनेको त होला नि होइन। सो त्यही बनाऊँ, हेरौँ त अप्सनमा एउटा खा छ, दुईमा नि छ, तिनमा इरु छ, चारमा दोको छ। अहिले कहाँ हुनुहुन्छ थाहा छ भनेको त सोधेको होला, सो त्यही बनाऊँ। हेर्नुहोस्, हामीले त बनाउनु छ अहिले कहाँ हुनुहुन्छ भनेर। सो कहाँ भन्ने कुन हो त? दोको हो। सो त्यही भएर यामासिता सानगा इमा दोको मिल्छ फर्स्टमा चाहिँ होइन, दोको। अब सेकेन्ड डटमा कुन मिल्ला त? इमा दोको नि, अहिले कहाँ हुनुहुन्छ भन्नलाई दोको नि इमासका भन्छौँ नि हामीले, त्यही त हो नि, दोको। अनि त्यसपछि सेकेन्डमा नि, अनि त्यसपछि थर्डमा दोको नि इरु हुन्छ है त, दोको नि इरु, इमासको इरु, दोको नि इरु, लास्टमा चाहिँ खा, दोको नि इरु खा, दोको नि इरु खा वखारिमासका थाहा छ भनेको है त। समस्या यामासिता सानगा इमा दोको नि इरुखा वखारिमासका कहाँ हुनुहुन्छ थाहा छ भनेको। ओके, स्टारवालामा कुन मिल्छ त? इरु भन्ने मिल्यो है त, दोको नि इरु खा वखारिमासका। So इरु is correct answer. So 15मा जाउँ, राइस्यु तोमोदाची गा उचिनी, राइस्यु अर्को हप्ता, तोमोदाची गा साथी चाहिँ उचिनी घरमा, डडडट नि नारीमा सीता भनेको छ। राइस्यु अर्को हप्ता तोमोदाची गा घरमा बस्न आउने कुरा भयो। अप्सन हेरौँ त, तोमारी भनेको लगभग बस्न भनौँ, अनि आउने किमासको कुरु छ, कुरु पनि छ, अनि कोतो पनि छ, कुरा पनि छ। सो यसो नेपालीमा बनाएर हेर्दा पहिला साथी चाहिँ घरमा आउने कुरा छ होइन, त्यही त हुन्छ नि, घरमा बस्न आउने कुरा छ। सो यहाँ बस्न पनि अप्सन भएको कारणले सो यसलाई कसरी बनाउन सकिन्छ त भन्दा राइस्यु तोमोदाचिगा उचिनी बस्न, तोमारी नि बस्न, तोमारी नि कुरु आउने कोतोनी नारीमासिता कुरा भयो भनेको है त। ओके, राइस्यु तोमोदाचिगा उचिनी तोमारिनी कुरु कोतोनी नारीमासिता बस्न आउने कुरा भयो। नेपालीमा बनाउनुहोस्, ठ्याक्क ट्रान्सलेट गर्नुहोस्, ठ्याक्कै मिल्छ है त। अब 16मा हेरौँ, गाक्को दे सेन्सेले भनेको छ निहोङ्गो एनो जिग्यौनो हिवा, जापानिज भाषाको क्लासको दिनमा चाहिँ जिस्यो भनेको डिक्सनरी, जिस्यो हो डडडडट यौनी सितेको दासाई भनेको छ। के भनेको होला त? अप्सन हेरौँ है त, मोत्ते कुरु ल्याएर आउनु, वासुरेनाइ नबिर्सिनु, अनि ओ पार्टिकल नो पार्टिकल। के हुन्छ होला त? नेपालीमा पनि यसो सोच्दाखेरि चाहिँ अब क्लासको दिन चाहिँ डायरी नबिर्सिएर ल्याएर आउनु होइन, ल्याएर आउनु नबिर्सिनु है भन्ने त्यस्तै त हुन्छ नि। सो त्यही बनाएर हेर्नु पर्यो है त। जिस्यौ हो मोत्ते कुरु ल्याएर आउने, मोत्ते कुरु नो ओ हुन्छ है त। भवदेखि पछाडि सिधै ओ नलाग्ने भएको कारणले बिचमा नो लाग्छ, हामीले कति लेसन पढेको होइन। सो मोत्ते कुरु नो ओ वासुरेनाइ यौनी सितेको दासाई हुन्छ है त। सो स्टार्टमा के हुने भयो त? फर्स्टमा मोत्ते कुरु, सेकेन्डमा नो, थर्डमा ओ, स्टार्टमा ओ हुने भयो। त्यही भएर सानबान is correct answer. So 17मा हेरौँ, वातासी वा इचुमो कोही वा, वातासी वा इचुमो म सधैँ, कोही वा कफी चाहिँ डडडट कोही मो नोमिताको नारु भनेको छ। ओके, अप्सनमा हेरौँ, तोकी दोकी कहिलेकाहीँ, दुईमा छ सातो ओ इरेनाइने चिनी नहालेर, सो तिनमा छ आमाई अलिक गुलियो, चारमा छ नोमुगा पिउँछु तर, अब पछाडि गा लाग्यो भने तर भन्ने हुन्छ, नोमु गा भनेको पिउँछु, नोमिमासको नोमु पिउँछु, गा तर भनेको है त। सो के भन्न खोजे होला त? वातासिवा इचुमो कोहिवा डडडड पिउँछु तर यस्तो यस्तो पिउन मन लाग्छ भनेको होला पक्कै पनि, किनभने कोही हो नोमिताको नारु भनेको छ लास्टमा, कफी पिउन मन लाग्छ भनेको छ। सो के हुन्छ त मिलाएर हेरौँ, वातासिवा इचुमो कोही वा सातो ओ इरेनाइदे चिनी नहालेर नोमुगा पिउँछु तर तोकिदोकी कहिलेकाहीँ आमाई कोही मो नोमिताकुनारु हुन्छ है त। म कहिलेकाहीँ म चिनी चाहिँ म सधैँ कफी चाहिँ चिनी नहालेर पिउँछु, तर कहिलेकाहीँ चाहिँ गुलियो कोही चाहिँ पिउन मन लाग्छ भनेको है त। सो वतासी वा इत्सुमो कोही वा सातो वा इरेनाइरे चिनी नहालेर नोमुगा पिउँछु, तर तोकिदोकी कहिलेकाहीँ आमाई कोही मो नोमिताकुनारु हुन्छ है त। सो करेक्ट वान चाहिँ कुन भयो त? तोकिदोकी भयो। स्टार्टको ठाउँमा चाहिँ तोकिदोकी आउने भएको कारणले 1 नम्बर is correct answer है त। मोन्दाई 3 मा जाउँ। मोन्दाई 3 मा के छ त भन्दाखेरि एउटा प्याराग्राफ जस्तो दिएको छ, बीचमा खाली ठाउँ छ र त्यो खाली ठाउँमा चाहिँ के मिल्छ भन्ने कुरा चाहिँ हामीले अप्सनबाट चुज गर्नुपर्ने है त। ल हेरौँ, माचिनो तोस्यो खान सहरको लाइब्रेरी भनेको छ। खान्जी बोलाउन नसके पनि यही त होला नि भन्ने हिसाबले मिनिङ बुझ्दै जानु होला। मिनासान वा कोनो माचिनी आरु मोरी तोस्यो खान हो सित्तेइमासका। मिनासान एभ्रिवान, यो सहरमा भएको मोरी तोस्यो खान, मोरी पुस्तकालय भन्ने चिन्नुहुन्छ। वातासी वा सेनगेचु हाजिमेते सिरिमासिता, मैले लास्ट मन्थ फर्स्ट टाइम थाहा पाएँ भनेको। निहोनजिन नो 18 नो देश भनेको छ। अब त्यो 18 भन्ने ठाउँमा कुन मिल्ला? तलको 18बाट अप्सन चारवटा छन्, हामीले चुज गर्नुपर्ने। एकमा छ तोमोदाची गा ओसिएते आगेता, तोमोदाची गा ओसिएते कुरेता, तोमोदाची नि ओसिएते आत्ता, तोमोदाची नि ओसिएते ओइता। के हुन्छ होला त? निहोनजिन नो जापानिज, यस कसैले हामीलाई सिकाइदिन्छ भने, केही दिन्छ भने के हुन्छ त? कुरेमासिता हुन्छ, कुरेमासिता। ओके, हाम्रो लागि गीत गाइदिए पनि, सिकाइदिए पनि, फोन दिए पनि, जे दिए पनि कुरेमासिता हुने भएको कारणले सो 2 नम्बर is correct answer है त। तोमोदाची गा निहोनजिन नो तोमोदाची गा ओसिएते कुरेता नो देश हुन्छ है त। ओके, पढ्दै जाऊँ। मोरी तोस्यो खान निवा दाइगाकु नो तोस्यो खान निवा नाइ मोनो गा आरिमास। मोरी तोस्यो खानमा चाहिँ युनिभर्सिटी, दाइगाकु नो तोस्यो खान युनिभर्सिटीको पुस्तकालयमा चाहिँ नभएको कुरा पनि छ भनेको छ। 19मा के होला त? डट डट 19 भएको छ। अनि त्यसपछि यौफुकुनो जासीको वेस्टर्न कपडाहरूको चाहिँ म्यागजिन होइन, यही गानो जासी फिल्मको म्यागजिन देश छ भनेको छ। सो 19मा के होला त? मोरी तोस्यो खानी वा दाइगाकुनो तोस्यो खानी नाइ मोनोगा आरिमास। 19मा के होला? 19को अप्सन हेरौँ के के छ। तातोएबा जस्तै हुन्छ कि, देश खारा भएकाले सोरेनी त्यसैमा सिखासी तर भनेको है त। हामीले अलिकति सोच्नुपर्छ। अगाडि के भनेको छ त भन्दाखेरि मोरी तोस्यो खानमा युनिभर्सिटीको तोस्यो खानमा नभएको कुराहरू पनि छ अनि 19मा खाली छोडिदिएछ। यो फुकुनो जासी कपडाको म्यागजिन, यहीगाको म्यागजिन त्यस्तो नै छ भनेको छ। सो 19मा के हुन्छ त भन्दाखेरि जस्तै भन्ने हुन्छ है त। नभएको कुराहरू पनि छ, जस्तै यो फुकुनो जासी यहीगानो जासी यसरी चाहिँ हुने भएकाले जस्तै भन्ने चाहिँ तातोएबा, तातोएबा 1 नम्बर is correct answer है त। ओके, त्यसपछि अरू हेरौँ। वातासी वा सुकिना र्योकौनो जासीमो आरिमास। जासीनो निहोङ्गो वा मुजुखासी देश। देमो स्यासिनो मिते निहोन्नो कोतो सिरु कोतो गा देखिरु नो they तानोसी देश। जासीमा लेखिएको जापानिज भाषा चाहिँ गाह्रो हुन्छ। सो तर चाहिँ फोटा हेर्दै जापानको बारेमा थाहा हुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ भनेको है त। इरो इरोना सिडी या डिभिडी मो आरिमास। विभिन्न सिडी डिभिडीहरू पनि छन्। सेन्स्यु खारिता डिभिडी वा क्यौतो ओ स्यौखाई सुरु डिभिडी देश। मैले सेन्स्यु गत हप्ता चाहिँ लिएको डिभिडी चाहिँ सापट लिएको डिभिडी चाहिँ क्यौतो हो स्यौखाई सुरु क्यौतोको बारेमा को डिभिडी थियो। फुरुई ओतेरा या ओकी हासीगा किरेई देसिता। वातासी वा मादा क्यौतो नि इत्ता कोतो गा आरिमासेन। म अझ क्यौतोमा गएको छैन। डिभिडी ओ मिता आतो डिभिडी हेरिसकेपछि क्यौतो ओ के हुन्छ होला बिचमा। म अहिलेसम्म क्यौतो गएको छैन, तर डिभिडी हेरिसकेपछि डिभिडी ओ मिता आतो क्यौतो ओ के हुन्छ होला? 20को अप्सन हेरौँ के के छ। र्योकौ सीता तोकोरो देश हुन्छ कि, र्योकौ सुरु यौनी नारीमा सीता हुन्छ कि, र्योकौ सीताकु नारीमा सीता हुन्छ कि, र्योकौ सीतैमा सीता हुन्छ, के हुन्छ होला त? ओके, म पहिला गएको थिएन त्यो ठाउँमा, तर डिभिडी हेरिसकेपछि मलाई कस्तो जान मन लाग्यो भन्छ नि। सो जान मन लाग्यो भन्नेवाला खोज्नु पर्यो क्या। के हुन्छ होला त?
3 नम्बरको रियोको सीताको नारीमा सीता, रियोको सिताई, रिको गर्न चाहन्छुको सीताको नारीमा सीता चाहना भयो भनेको। सो मोरी तोस्यो खान्नी वा तानो सिमेरु मोनोगा ताकुसान आरिमास इचिदो के हुन्छ होला 21 मा? इचिदो इत्ते मिरु सोदेस हुन्छ कि, इत्ते मिरु खामो सिरेनाई हुन्छ कि, इत्ते मिता हौगा ई देशका हुन्छ कि, इत्ते मिते कुदासाई हुन्छ होला? के हुन्छ होला? ओके, यसको करेक्ट एन्सर is त्यहाँ ठाउँ चाहिँ एकदम रमाइलो भएको कारणले इचिदो इत्ते मिते कुदासाई, एकपटक गएर हेर्नुहोस् भनेको है त। इत्ते मिते कुदासाई 4 number is correct answer. 4 number is correct answer. Okay, मुन्दै 4 मा जाउँ। सुगिनो बुन्सियो योन्दे सिचुमन्नी कोतायते कुदासाई भनेको छ है त। तलको सानो प्याराग्राफ दिएको छ, त्यो पढ्ने र तलको उत्तर दिने। हामीले पहिला के गर्छौँ त यस्तोमा भन्दाखेरि 22 को क्वेसन पढ्नेछौँ है त। यौन शान्तो इस्यौनी बास्केटबोल हो सिताई हितोवा माजु दौ सिना केरेबा नारीमा सेनका भनेको छ। पहिला एकदम ध्यान दिएर यस्तो दोखाइमा चाहिँ प्रश्न बुझ्नुहोस् है त। प्रश्न बुझिएन भने गाह्रो पर्छ। युन सान भन्ने एउटा साथी छ। युन सान तो इस्यौनी सँगै बास्केटबोल हो सिताई हितोवा, बास्केटबल खेल्न चाहने मान्छे कोसँग त? युन सान तो इस्यौनी, युन सानसँग सँगै। माजु फर्स्टमा चाहिँ दौ सिना केरेवा नारीमा सेनका, फर्स्टमा के नगरी हुँदैन भनेको छ। ओके, पक्कै माथि पनि कतै लेखेको हुनुपर्छ यो प्याराग्राफमा। युन शान्तो इस्यौनी, इस्यौनी खेल्न चाहने मान्छेले यस्तो यस्तो गर्नु भनेर पक्कै लेखेको छ है त माथि। फेरि एकपटक प्रश्न गर्छु म, दोहोऱ्याउँछु। युन शान्तो इस्यौनी बास्केटबोल हो सिताई हितो, यति चाहिँ फोकस गर्नुहोस् है त। त्यसले के गर्ने होला त? माथि हेरौँ, कहीँ न कहीँ इस्यौनी खेल्न चाहने मान्छे लेखेको छ, त्यही खोज्नुहोस्, अरू केही पढ्नु पर्दैन। ओके, लेखेकै हुनुपर्छ त्यो। अब हेर्नुहोस्, जिउगाजु खास हिचिजी कोजीमादे लेखेको छ। सर र विजय साईको पारामा पढ्दै जानुहोस्। सीमा सेनकर यो रियो किनवा नि जिखान हजार हेर्न नोदे भनेको छ। अनि त्यसपछि इस्यौनी यारिताई हितोवा टक्क भेटियो। ओके, इस्यौनी यारिताई हितोवा सँगै खेल्न चाहने मान्छेले चाहिँ कोन सिउ चिउनी यो हप्ताभित्रमा युन नो तोकोरो निकिते युनको ठाउँमा गएर कुरासुतो नामायो ओसियते कुदासा, क्लास र नाम भन्नुहोस् अरे। ओके, के कुन मिल्यो त तलको चारवटा अप्सन मध्ये? यस, करेक्ट वान is निबान है त। कोन सिउ चिउनी युन सानो तोकोरो नि इत्ते क्लास र नाम भन्नुपर्ने रहेछ। 2 नम्बर is correct answer. सुरुमा क्वेसन पढौँ। नाजे वातासिवा इमो उतो सुगोइ तो ओमोइमासका भनेको छ। नाजे किन, मलाई चाहिँ बहिनी सुगोइ जस्तो लाग्छ, किन लागेको होला मलाई? बहिनीले त्यस्तो के काम गर्छ र बहिनी सुगोइ जस्तो लाग्छ? ओके, के काम गर्छ? चारवटा अप्सन मध्ये एउटा त पक्कै गर्छ। हेरौँ त। इमो उतवा हाया ओकी सिते छिटो उठेर सिउकुदाई तो यो सिउओ सिते इरुखारा, होमवर्क र प्रिपरेसन गर्ने भएकाले त्यही भएर हो कि। दुईमा हेरौँ। इमो उतवा माइनिची योरु ओसोकु मादे साक्कानो रेन्सिओ सिते इरुखारा, योरु ओसोकु मादे बेलुकासम्म चाहिँ साक्कानो रेन्स्यु गर्ने भएकाले हो कि। तिनमा जाउँ। इमोतो वा वातासी एउरी सिउकुदाई हो ओसोकु हाजिमेतेमो ढिलो स्टार्ट गरे पनि इचुमो हायाकु ओआरेरु खारा, त्यो हो कि। चारमा हेरौँ। इमोतो वा साक्कानो रेन्स्यु नो आतो देमो सिउकुदाई तो यो सिउओ सिते खारा नेरु खारा भनेको छ। कुन चाहिँ करेक्ट हुन्छ होला त? ओके, माथि पढौँ हामीले। वातासितो इमो उतोवा साक्का कुराबुनी हाइतेमास, हामी साक्काको फुटबलको क्लबमा छिरेका छौँ। माइनिची जिगौनो आतोनी रेन्स्युगा आते तोत्तेमो चुखारेमास खारा वातासिवा योरु हायाकु नेते सिमाइमास भनेको छ। जिग्यौ क्लासको पछि चाहिँ रेन्स्युगा आत्ते, के को रेन्स्यु त? साक्का क्लबमा छिरेको छ, फुटबल क्लबमा। सो फुटबलको प्र्याक्टिस रहेछ क्लासको पछि, त्यही भएर चाहिँ तोत्तेमो चुखारे मास खारा धेरै थाक्ने भएकाले वातासिवा योरु हायाकु नेते सिमाइमासमा छिटो सुतिहाल्छु। सिउकुदाई वा सिनाइदे गाक्को उनी इत्ता कोतमो आरिमास, होमवर्क नगरेरै स्कुलमा गएको पनि छु भनेको छ। देमो तर, ओके, तर पछि चाहिँ केही न केही हुन्छ है त। तर इमो उत्तोवा बहिनी चाहिँ सिउकुदाईगा जेम्बु ओआरेरु मादे नेमासेन, बहिनी चाहिँ होमवर्क नसकुन्जेलसम्म सुत्दिन भनेको छ। यो सिउ मो सिमास, प्रिपेयर पनि गर्छे भनेको छ, भोलिको लागि प्रिपेयर गर्नु है त त्यो। योसिउ मो सिमास सुगोइ तो ओमोइमास, सुगोइ जस्तो लाग्छ अरे। किन त्यसलाई सुगोइ जस्तो लाग्दो रहेछ त? अब हामीलाई हल्का त थाहा भइसक्यो पक्कै पनि। किन त? सिउकुदाई पनि सबै गर्छे, योसिउ पनि गर्छे, हैन? माथि के भनेको थियो त? साक्का क्लबमा छिरेका छौँ, जिग्योको आतो रेन्स्यु पनि छ भनेको छ। सो अब यही मिल्दो जुल्दो कुन छ चारवटा अप्सनमा हेरौँ। इमोतो हाया ओकी ओसिते, छिटो उठेर, कतै लेखेको छ माथि? कहीँ पनि लेखेको छैन कि बहिनी छिटो उठ्छ भनेर, त्यही भएर 1 नम्बर काटिदिनुहोस्, पछाडि हेर्दै नहेर्नुहोस्। 2 नम्बरमा हेरौँ, इमोतो वा माइनिची योरु ओसोकुमादे साक्कानो रेन्स्यु, कहीँ लेखेको छ योरु ओसोकुमादे साक्कानो रेन्स्यु गर्छे भनेर? कहीँ पनि लेखेको छैन, नलेखेको कुरा सिलेक्ट नगर्नु होला। त्यसपछि 3 नम्बरमा हेरौँ, वातासी वा इमोतो वा वातासी यौरी सिउकुदाई ओसोकु हाजिमेतेमो इचुमो हायाकु ओआरेरु खारा, कतै लेखेको छ माथि? कुनै पनि यस्तो किसिमको खान्जी हायाकु ओआरेरु यस्तो यस्तो कतै लेखेको छ? छैन। 4 नम्बरमा हेरौँ, इमोतो वा साक्कानो रेन्स्यु नो आतो देमो, फुटबलको रेन्स्यु त उनीहरूले गर्छन् प्रत्येक दिन हैन, फुटबलको रेन्स्यु नो आतो देमो पछि पनि सिउकुदाई तो योसिओ सिते खारा नेरु खारा भनेको छ। सो करेक्ट is 4 number है त, किनभने फुटबलको रेन्स्यु गरेर आइसकेपछि पनि बहिनीले होमवर्क सबै गर्छे र त्यसपछि योसिउ पनि गर्छे, त्यही भएर बहिनी चाहिँ सुगोइ जस्तो लाग्छ है त। 4 number is correct answer. So अर्को हेरौँ, पहिला हामी क्वेसन पढ्नेछौँ। तानाका सान वा रिन सान नि हेन्जी ओ खाकिताई तो ओमोत्ते इमास का कोमात्ते इमास दो सिते देशका अरे। तानाका सानले चाहिँ रिन सानलाई हेन्जी रिप्लाई चाहिँ लेख्न चाहन्छ हैन, लेख्न चाहन्छ तर अप्ठ्यारोमा परेको छ, अलिकति कोमात्ते इमास भनेको छ, किन होला अप्ठ्यारोमा परेको चाहिँ भनेको छ है त। सो 4 नम्बरमा अप्सनहरू हेरौँ। रिन सानगा टोक्यो नि इचुकुरु वा खारानाई खारा, रिन सान टोक्यो कहिले आउँछ त्यो थाहा नभएर समस्यामा परेको छ कि तानाका सानलाई। सो रिन सानगा टोक्यो नि नाजे किता नोखा वा खारानाई खारा, किन टोक्योमा आयो थाहा नभएर हो कि। रिन सानगा टोक्यो दे दोकोनी तोमारु खा वा खारानाई खारा, टोक्योमा रिन सान कहाँ बस्छ भन्ने कुरा थाहा नभएर हो कि। रिन सानगा टोक्यो दे नानी ओ ताबेताई खा वा खारानाई खारा, रिन सानले चाहिँ टोक्योमा के खान्छ भन्ने थाहा नभएर ऊ समस्यामा परेको छ कि। किन छ त हेरौँ है त, यति छोटो छ, यसमा त हामीले भेटाउनै पर्छ उत्तर। सो यो चाहिँ रिन सानले तानाका सानलाई लेखेको छ, किनभने माथि नाम तानाका सान कोन्निचिवा भनेको छ नि। सो मतलब रिन सानले तानाका सानलाई यो मेल लेखेको छ है त। कोन्निचिवा सिगोतो दे निहोन ए निस्यु खान गुराई इकु कोतो नि नारिमास्ता, कामले गर्दा 2 हप्ता जति जापानमा जाने कुरा भयो भनेको छ है त। ओके, रिन सानले लेखेको है त यो। कोन्निचिवा तानाका सान, सिगोतोको कामले गर्दाखेरि चाहिँ म 2 हप्ता जति जापानमा आउने कुरा भयो, जाने कुरा भयो। ओसाका नि इस्यु खान इते, ओसाकामा 1 हप्ता जति भएर सोरे खारा त्यसपछि टोक्यो नि इकिमास, त्यसपछि म टोक्यो जान्छु, रिनले भनेको है त। अनि सिन टोक्यो होतेरु नि तोमारु नोदे, यस्तो यस्तो होटेलमा चाहिँ रहने भएकाले इस्यौनी ओसुसियो ताबेमा सेनका, सँगै सुसी खाम भनेको है त। गोचुगो हो होसिएते कुदासाई, तपाईँको अनुकूल के कस्तो छ बताउनुहोस् भनेको छ है त। सो ओके, अब यो यही यो रिनले यो मेल लेख्यो, अब तानाखाले रिप्लाई दिन चाहन्छ तर रिप्लाई दिन सकेको छैन, अप्ठ्यारोमा परेको छ, किन भनेर हामीलाई प्रश्न गरेको है त। किन होला त? चारवटा अप्सनमा हेरौँ। रिन सानगा तोक्यौनी इचु कुरुखा वाखारानाई खारा हो कि रिन सानगा तोक्यौनी नाजे किता नोखा वाखारानाई खारा। रिन सान टोक्योमा चाहिँ किन आएको हो? यहाँ लेखेको छ कतै? यस लेखेको छ, किनकि सिगोतो दे निहोने 2 हप्ताको लागि जाने कुरा भयो भनेको छ। सो 2 नम्बरको एन्सर त हामीले भेटाइसक्यौँ, त्यो त थाहा छ। अब 3 नम्बरको हेरौँ। रिन सानगा टोक्यो दे दोकोनी तोमारुखा वाखारानाई खारा, रिन सान टोक्योमा कहाँ बस्छ भन्ने थाहा नभएर समस्या परेको छ। रिन सान त म यहाँ बस्छु भनेर भनिसकेको छ, हेर्नुहोस् त, सिन टोक्यो होतेरुनी तोमारु भनेको छ। सो यो पनि होइन। अनि 4 नम्बरमा हेरौँ, रिन सानगा टोक्यो दे नानी ओ ताबेताइका वाखारानाई खारा, रिन सानले पहिल्यै भनिसकेको छ सँगै सुसी खाम्ना भनेर। सो 4 नम्बरको पनि गलत। सो 1 नम्बर is right answer हुन्छ। कसरी त हेर्नुहोस् त, रिन सानगा टोक्यो नि इचु कुरुखा वाखारानाई खारा, रिन सानले अरू सबै भनेको छ तर कहिले जापान आउँछ भन्ने कुरा भनेको छैन क्या। किनभने कोन्निचिवा सिगोतो दे कामले गर्दा 2 हप्ता जापान जाने कुरा भयो त भनेको छ, कहिलेको 2 हप्ता हो त?
कहिले जापान आउँछ भन्ने त थाहा छैन नि त। त्यहीले गर्दाखेरि चाहिँ हामीलाई रिप्लाई दिन समस्या भयो, मतलब तानाकासानलाई चाहिँ रिप्लाई दिन समस्या भयो भनेको है त। ओके, अरू त सबै उसले 2 को पनि भनेको छ, 3 को पनि भनेको छ, 4 को पनि भनेको छ, 1 को मात्रै नभनिदिएको कारणले अप्ठ्यारो पर्यो रिप्लाई गर्न है त। सो अझ राम्रोसँग हेर्नु होला डिटेल जान्नलाई। ओके, मोन्दाई 5 मा जाऊँ। मोन्दाई 5 मा के छ त भन्दाखेरि लामो प्याराग्राफ छ, सरर पढेर तल चाहिँ हामीले उत्तर दिने, यसलाई चाहिँ दोखाइ रिडिङ है त। सो पहिला हामीले के गर्ने त क्वेसन पढ्नेछौँ। मुसुमे वा छोरी चाहिँ ए ओ खाकुतोकी ड्रइङ गर्ने बेलामा चाहिँ इचुमो दौसिते इमासिताका सधैँ के गर्थिन् भने। ओके, छोरीले ड्रइङ गर्ने बेलामा चाहिँ सधैँ के गर्थिन्? इचुमो भनेको सधैँ, इचुमो फोकस गर्नु होला सधैँ है त। कहिलेकाहीँ त मान्छेले जे पनि गर्नु सक्छ, तर इचुमो चाहिँ के गर्थिन्? अब एकमा छ हितोरीदे खाइते इमासिता, एक्लै लेख्थिन् कि, हाहा तो फुतारीदे मम्मीसँग दुईजना भएर लेख्थिन् कि, वातासिवा तो फुतारीदे मसँग दुईजना भएर लेख्थिन् कि, अनि त्यसपछि म मम्मी र छोरी गरेर तिनजनाले सँगै लेख्थिन्। कसरी लेख्थिन् त? ए ओ खाकुतोकी इचुमो भन्ने जुन छ नि, सधैँ के गर्थिन् भन्ने छ नि। सो यो इचुमो भन्ने चाहिँ कहीँ न कहीँ माथि प्याराग्राफमा आउनुपर्छ है त। ए ओ खाकुतोकी इचुमो, इचुमो, इचुमो नआएपछि त हामीलाई त उत्तर भेटिँदैन। सो हेरौँ त सर एकपटक विजय साईको बारेमा पढ्दै गएर इचुमो इस्यौनी ए ओ खाइतो कोतो आरिमासेन देशखारा देशखारा सिखासी देशखारा मुसुमेवा, यहीँनिर हेर्नुहोस् त, मुसुमेवा इचुमो, छोरी चाहिँ सधैँ इचुमो आइसक्यो। हितोरीदे ए ओ खाइते इमास, एक्लै पिक्चर लेख्थिन्। अब तलतिर पढ्दै नपढ्नुहोस्, किनभने तपाईँलाई झुक्क्याउनलाई धेरै लेखेको पनि हुनसक्छ अरू। ल हेर्नुहोस् त, त्यही अलि तल के छ त भन्दा हाहा तो फुतारीदे ए ओ खाइतेरु लेखेको छ, मतलब हामीलाई झुक्क्याएको छ। तर माथिको करेक्ट किन त? माथि इचुमो पनि सँगै छ र तल क्वेसनमा पनि इचुमो सधैँ चाहिँ के गर्थिन्, त्यो भएको कारणले चाहिँ हामीले त्यही माथिको 1 नम्बर is option correct गर्दैौँ, अरू नपढौँ। अब 26 मा हेरौँ। 26 मा छ तेरेबियो मिता आतो, टिभी हेरेपछि तेरेबियो मिता आतो वातासिवा दौयाते ए फुतो चुकुरिमासिताका। ए भनेको ड्रइङ, फुतो भनेको खाम है त, त्यो हाल्ने खामलाई चाहिँ ए फुतो भन्छ है त। ए फुतो चुकुरिमासिताका, मैले टिभी हेरिसकेपछि कसरी ए फुतो चुकुरिमासिता बनाएँ भनेको छ। ओके, हामीले सुरुमा चाहिँ के खोज्नुपर्छ त भन्दा त्यो लामो प्याराग्राफमा जे यहाँ प्रश्नमा भनेको छ त्यही खोज्नु पर्यो क्या। यहाँ टिभीको कुरा गरेको छ तेरेबियो मितातो, सो प्याराग्राफमा पनि कतै न कतै टिभीको कुरा दिएको छ, तेरेबी लेखेको छ। सो अर्को छ वातासिवा दौयाते चुकुरिमासिताका, मैले कसरी बनाएँ, वा त मैले बनाएँ भन्ने कतै न कतै सेन्टेन्स त छ है त। सो त्यही भएर यो दुईवटा कुरा चाहिँ हामीले खोज्यौँ भने छिटो भेटिन्छ है त। सो जाम प्याराग्राफ हेरौँ। सुरुमा हामीले के खोज्ने त? टिभीको कुरा भनेको छ। सो टिभी हेरौँ सर, र अब माथिदेखि पढ्ने हो भने चाहिँ टाइम गइहाल्छ। सो विजय साईको बारेमा हेर्दै टिभी कहाँनिर लेखेको छ, तेरेबी कहाँनिर लेखेको छ है त। सो सर जाँदाखेरि तेरेबीको कुरा बल्ल आयो, मतलब हामी अब क्वेसनको, हामी अब उत्तरको नजिक नजिक आइसकेका छौँ भन्ने बुझिन्छ है त। सो टिभीको कुरा आइसकेको छ। अब आइसकेपछि मैले बनाएँ भन्ने किसिमको, ओके, त्यो चाहिँ खोज्नु पर्यो। मैले बनाएँ भन्ने सेन्टेन्स चाहिँ खोज्नु पर्यो है त। वातासिगा चुकुरिमासिता होला, मैले बनाएँ भन्ने होला, अथवा त्यस्तै कुनै सेन्सको सेन्टेन्स होला, त्यो चाहिँ हामीले खोज्नु पर्यो। अब तेरेबीको पछि हामी सर खोज्दै जाऊँ, टिभीको पछि हेर्दै जाउँ। ओके, हेर्दै गइसकेपछि अझ तलको प्याराग्राफमा हेर्नुहोस्, ए फुतौ नारा वातासिनिमो देकिरु खामो सिरेनाइ तो ओमैमासिता, मैले पनि सक्छु जस्तो लाग्यो, ए फुतौ चाहिँ मैले पनि सक्छु जस्तो लाग्यो। त्यसपछि फेरि हामीले पढ्दै जाऊँ, सर हेर्दै जाँदाखेरि हेर्नुहोस् त यहाँनिर वातासिमो यात्ते मिमासिता, मैले पनि गरेर हेरेँ अथवा मैले बनाएँ, मैले यस्तो गरेर हेरेँ भन्ने चाहिँ एउटै एउटै किसिमको सेन्टेन्स हो है त। मैले बनाएँ भन्नु र मैले पनि यसो यात्ते मिमासिता, मैले पनि गरेर हेरेँ, मतलब बनाएँ नै भन्न खोजेको है त। सो ठ्याक्क वातासिमो यात्ते मिमासिता यहाँनिर हामीले भेटाइसक्यौँ है त। ओके, भेटाएपछि अब यहाँनिर टक्क यसैको पछाडि उत्तर हेर्नुहोस्, यहाँ जे छ सो तलको अप्सनमा पनि त्यही होला। सो त्यहीलाई गोलो लगाइदिने। के भनेको छ त? इनुनो एनो कित्ते ओ हात्ते मावारिनी कुसाया ताइयो खाकिमासिता भनेको छ। सो सेम तपाईले अप्सनमा पनि यही भेट्न सक्नुहुन्छ। 4 नम्बरमा हेर्नुहोस् त, फुतौनी हत्ता इनोनो एनो कित्तेनो मावारिनी कुसाया ताइयोनो ए हो खाकिमासिता। खान्जी पनि सेम छ, सेन्टेन्स पनि सेम छ। सो त्यही भएर चाहिँ खान्जी बोलाउन नसके पनि 4 नम्बर is correct answer भनिदिनुहोस् है त। ओके, राम्रोसँग एकपटक आफैले पनि हेर्नुहोस्। सो 27 मा हेरौँ, म यो सबै पेपर टक्क फोटो खिचेर कहीँ न कहीँ हालिदिनेछु, त्यो लिङ्क म तपाईँलाई दिनेछु है त। ओके, 27 मा हेरौँ, मुसुमे वा कित्तो योरोकोन्दे कुरेरु देस्यौ तो आरिमासु का? दोउसिते वातासी वा मुसुमो गा योरोकोबु तो ओमोत्ते इमासु का? छोरी चाहिँ कित्तो योरोकोन्दे कुरेरु खुसी हुन्छ भन्ने चाहिँ छ, तर मलाई किन त्यस्तो लाग्छ भनेको है त। सो 1 मा हेरौँ, वातासी नो एगा जेउजु नि नात्ता खारा, मेरो ए चाहिँ मेरो ड्रइङ चाहिँ पर्फेक्ट भयो, त्यही भएर चाहिँ छोरी खुसी हुन्छ भन्ने मलाई लाग्छ कि। वातासी गा किरेइन फुतो हो चुकुत्ता खारा, मैले राम्रो फुतो खाम बनाएर हो कि। कोरे खारा वा वातासी गा मुसुमेतो, कोरे खारा वा वातासी वा गा, कोरे खारा वा वातासी गा मुसुमेतो इस्यौनी ए हो खाकु खारा, अबदेखि चाहिँ म छोरीसँग सँगै पिक्चर लेख्ने भएकाले हो कि। कोरे खारा वा वातासी गा मुसुमेनी ए हो ओसियरु खारा, अबदेखि चाहिँ म छोरीलाई पिक्चर लेख्न सिकाउने भएकाले हो कि। किन हो त? अब हेरौँ त सर र प्याराग्राफमा हेर्दाखेरि चाहिँ यहाँ माथि के भनेको छ त भन्दा लास्टमा हेर्नुहोस्, मुसुमे वा कित्तो एउरो कोन्दे कुरेरु देस्यो अन्डरलाइन गरेको छ। यही कुरा क्वेसनमा पनि छ, मुसुमे वा कित्तो एउरो कोन्दे कुरेरु देस्यो क्वेसनमा पनि छ र प्याराग्राफमा पनि अन्डरलाइन गरेको छ। मतलब त्यहीँनिर आसपासमा हामीले पढौँ। एउरो कोन्दे कुरेरु देस्योको सर र अगाडि हेर्दै जाऊँ, त्यही तलको प्याराग्राफ हेरौँ। मुसुमेनो खाइतेरु एनो मावारिनी वातासी गा खान्तानी ए हो खाकु यारी खाता दात्तारा। ओके, छोरीले पिक्चर लेखिरहेको छेउमा वातासी गा मा चाहिँ खान्तानी ए हो खाकु यारी खाता दात्तारा, सजिलैसँग पिक्चर लेख्ने तरिका भएपछि चाहिँ वातासी देमो देखिसो देश, म पनि सजिलै यारी खाता भएपछि लेख्न सक्ने छु, लेख्न सक्छु, छोरी पनि कित्तो खुसी हुन्छ भनेको छ। त यति पढेर हामीले उत्तर थाहा भइसक्छ। अब उत्तरमा हेरौँ त के भनेको छ त। ए को वातासी गा ए गा जेउजुनी नात्ता खारा, म पर्फेक्ट भएकाले भनेको छ त छैन। वातासी गा किरेइना फुतो हो चुकुत्ता खारा हो त होइन। कोरे खारा वातासी गा मुसुमेतो इस्यौनी ए हो खाकु खारा, म पनि छोरीकै छेउमा भएर चाहिँ सजिलो यारी खाता भएपछि लेख्न म पनि सक्छु जस्तो छ, छोरी पनि खुसी हुन्छ भनेको छ। सो त्यही भएर चाहिँ 3 नम्बर is correct answer. 4 नम्बरको कोरे खारावा वातासी गा मुसुमेनी ए हो ओसियरु खारा, म चाहिँ अब सिकाउँछु त्यसले भनेको छैन, यदि सजिलो लेख्ने तरिका रहेछ भने त म पनि सक्छु भनेको छ, त्यही भएर 3 नम्बर is correct answer है त। ओके, सो मोन्दाई 6 को हेरौँ। मिगिनो पेजी पासोकोन क्यौसिचुनो अन्नाई ओ मिते इखानो सिचुमन्नी सितानो सिचुमन्नी कोतायते कुदासाई भनेको छ। यो मोन्दाई 6 चाहिँ गाह्रो जस्तो लाग्छ, धेरै पूर्णाङ्क पनि छ र एकदम सजिलो छ, अलिकति मात्रै ट्रिक लगाउनुपर्छ, एकदम सजिलो छ है त। सो एकदम पहिला ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि हजुरहरूले मैले बार बार भनिसकेँ क्वेसन हेरौँ 28 मा, सुगिनो योनिनो नाखादे, सुगिनो योनिनो नाखादे तलको 4 जनाको भित्रमा चाहिँ पासोकोन क्यौसिचुदे बेङ्क्यौ देखिरु हितोवा दारे देशका, पासोकोन क्लासमा चाहिँ स्टडी गर्न सक्ने मान्छे कुन हो अरे। ओके, तपाईँ हामी 4 जना मध्येमा चाहिँ पासोकोन क्यौसिचुमा, पासोकोनको कक्षा कोठामा पढ्न सक्ने मान्छे को हो? तपाईँ हो, तपाईँ हो, तपाईँ हो कि म हो? 4 जनामा। ओके, अब तल हेरौँ, तल अप्सनमा छ जेमु सान हो कि मारियो सान हो कि सोनिया सान हो कि त्यसपछि रिना सान हो, कुन चाहिँ होला त? ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो 4 जनाको डिटेल दिएको छ, पढ्न सक्ने मान्छे को हो त भन्ने कुरा यहीँबाट थाहा हुन्छ है त। यो 4 जनाको डिटेल दिएको छ। ल हेर्नु, सुरुमा छ जेमु सान, माथि निहोङ्गो बेङ्क्यो सिता जिखान, जापानिज भाषा अध्ययन गरेको टाइम अहिलेसम्म पढेको 2 महिना हुनसक्छ, कसैले 3 महिना हुनसक्छ, त्यो सबै घन्टा चाहिँ कति त भन्दा 150 घन्टा चाहिँ जेमु सानले पढेको रहेछ।
त्यसपछि मारियो सानले चाहिँ 50 घन्टा पढेको रहेछ, सोनिया सानले चाहिँ 200 घन्टा र रिना सानले चाहिँ 120 घन्टा पढेको रहेछ है त। अनि त्यसपछि उतापट्टि क्यौसिचुनी इकेनाइ हि, कक्षा कोठामा जान नसक्ने दिन चाहिँ अरू जिमुसान जान सक्ने रहेछ, केही लेखेको छैन। मारियो सान पनि जान सक्ने रहेछ। सो सोनिया सान चाहिँ 15 गते चाहिँ जान नसक्ने रहेछ। त्यसपछि रिना सान चाहिँ 22 गते चाहिँ जान नसक्ने रहेछ। अनि त्यसपछि उतापट्टि जिबुन्नो पासोकोन, आफ्नो पासोकोन छ कि छैन त? जिमुसानको आरिमासेन लेखेको छैन रहेछ। त्यसपछि अरू सबैको आरिमास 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 रहेछ। अब हामीले उतापट्टि हेरौँ है त, एकदम सजिलो छ है त, केही पनि आत्तिनु पर्दैन। कहाँनिर भनेको छ ठ्याक्क क्वेसनमा भनेको मिल्दोजुल्दो कहाँ छ त भन्दा दोन्ना हितोगा पासोकोन क्यौसिचुदे बेङ्क्यौ देखिमासका, कस्तो मान्छेले चाहिँ पासोकोन कक्षा कोठामा सक्छ त? उनीहरू 4 जना छन्। सो कस्तो मान्छेले सक्छ त भन्ने कुरा यहाँ लेखेको छ, हेर्नुहोस्। निहोङ्गो 100 जिखान इज्यो बेङ्क्यौ सिताहितो भनेको छ। जापानिज भाषा चाहिँ 100 घन्टाभन्दा बढी पढेको हुनुपर्ने भनेको छ। ल हेर्नुहोस् त, जिमुसानले 150 घन्टा पढेको छ, सो त्यही भएर यो ओके छ। त्यसपछि मारियो सानले 50 घन्टा मात्रै छ, त्यही भएर यो इन्टु गरिदिनुहोस्, यो मारियो सान त होइन। त्यसपछि सोनिया सानले 200 घन्टा, ओके, यो पनि होला जस्तो छ। अनि रिना सानले 120 घन्टा, यो पनि होला जस्तो छ। सो मारियो सान आउट भयो, त्यो 3 जना मध्ये को हो हामीले पत्ता लगाउनु पर्यो। अर्को पढौँ, सान खाई जेम्बु देरारेरु हितो, सबै त्यहाँ क्लासमा चाहिँ जान सक्ने मान्छे भनेको छ। ओके, सधैँ जान सकोस्, कुनै दिन बिदा नबसोस्। तर हेर्नुहोस् त यहाँ क्यौसिचुनी इकेनाइ हिमा चाहिँ सोनिया सान 15 गते जान सक्दैन, अनि रिना सान 22 गते जान सक्दैन। मतलब यो दुईटालाई पनि आउट गरिदिनुहोस्। को भयो त? यसको मतलब जेमु सान चाहिँ रहेछ। अप्सन 1 is correct रहेछ है त। ओके, एकदम सिम्पल छ। अब त्यसपछि 29 मा जाउँ। जेमुसान वा पासोकोन क्यौसिचुदे बेङ्क्यौ सिताइ तो ओमोत्ते इमासु का? पासोकोन क्यौसिचुमा पढ्न चाहन्छ तर कुगाचु चुइताचिनो सेचुमेइ खाइनी जियोन सान वा देरारे मासेन, तर 9 महिनाको 1 तारिकमा चाहिँ जियोन सान जान सक्दैन, देरारे मासेन। जियोन सान वा इचुमादे ओखाने ओ हाराउ हिचियोगा आरिमासु का? जियोन सानले कहिलेसम्म पैसा तिर्नुपर्छ त भनेको छ। क्वेसनमा के छ, एकपटक फेरि राम्रोसँग क्वेसन पढौँ। जियोन सान चाहिँ पासोकोन क्यौसिचुमा पढ्न चाहन्छ, पासोकोन क्यौसिचुमा पढ्न चाहन्छ, तर 9 महिना चुइताचीमा चाहिँ सेचुमेइ खाइमा चाहिँ जान सक्दैन, सेचुमेइ खाइमा जान सक्दैन। ओके, एक्सप्लेन गर्ने ठाउँ है त यसको बारेमा, क्लासको बारेमा। सो त्यो सेचुमेइ खाइमा जान सक्दैन। जियोन सान वा इचुमादे ओखाने हाराउ हिचियोगा आरिमासु का भनेको छ। क्वेसन बुझ्नु हो भने उत्तर त्यहीँनिर हुन्छ। क्वेसनमा के भनेको छ त भन्दा त्यो 9 महिना 1 तारिक चाहिँ सेचुमेइ खाइमा जान सक्दैन भनेर। तल कहीँ न कहीँ पक्कै के लेखेको हुनुपर्छ त भन्दा त्यो सेचुमेइ खाइमा जान नसक्ने मान्छेले चाहिँ यस्तो गर्ने भनेर लेखेको होला। सेचुमेइ खाइमा जान नसक्ने मान्छे कहाँ छ त्यही हामीले खोज्नु पर्यो। ल हेर्नुहोस्, तल लेखेको छ पासोकोन क्यौसिचुदे बेङ्क्यौ सिताइ हितो वा दौसिमासु का लेखेको छ। त्यहाँदेखि तलै पढ्नु पर्यो र के भेटाउनु पर्यो त भन्दाखेरि चाहिँ सेचुमेइ खाइमा जान नसक्ने मान्छे भनेर भेटाउनु पर्यो। अब सर पढ्दै जानुहोस्, पढ्दै जानुहोस्। ओके ओके, हेर्नुहोस् यहाँनिर छ सेचुमेइ खाइनी देरारेनाइ हितो वा योयाकुनो तोकिनी इत्ते कुदासाई, यो एउटा भयो। अब त्यहाँ तल पढौँ रेउकिन। अब माथि त के को कुरा गरेको छ त, ओ खाने इचुमादे हारो हिचियोगा आरिमासु का, पैसा कहिलेसम्म तिर्नुपर्छ भनेको छ नि। सो त्यही भएर पैसाको कुरा आएको भएकर रेउकिन, तल रेउकिन आएको छ नि, रेउकिन वा सेचुमेइ खाइनो तोकिनी आचुमेमास, सेचुमेइ खाइनी देरारेनाइ हितो वा, यी यहाँनिर आयो, सेचुमेइ खाइनी देरारेनाइ हितो वा कुगाचु नानोखा सुइयोबी मादेनी हारात्ते कुदासाई भनेको छ। सो कहिले रहेछ त करेक्ट एन्सर? हाचीको 24 हो कि 9को 1 हो कि 9को 7 हो कि 9को 8 हो, कुन चाहिँ करेक्ट होला? ओके, यसको करेक्ट एन्सर is 3को करेक्ट है त। 9 महिनाको 7 सम्म उसले पैसा तिर्नुपर्छ, किनभने यहाँ भनेको छ सेचुमेइ खाइनी देरारेनाइ हितो वा, सेचुमेइ खाइमा आउन नसक्ने मान्छे चाहिँ 9को 7मा चाहिँ पैसा तिर्नुपर्छ भनेको छ। माथि प्रश्नमा पनि त्यही भनेको छ, सेचुमेइ खाइमा ऊ जान सक्दैन भनेर। ओके, त्यही भएर चाहिँ करेक्ट एन्सर is सानबान।
ओके साथीहरू, यो चाहिँ एकदम सिम्पल हुन्छ, अलिकति गाह्रो गाह्रो जस्तो लागे पनि पछाडितिर चाहिँ चोखाइ हो, हामीले दोखाइ चाहिँ यति नै हो, सकिसकेको छ। ओके, फेरि हामी यस्तै क्वेसनहरू हल गर्नेछौँ। अहिलेलाई भने बाई बाई।